हेलो एभ्रिवान, डुवर्स ड्रामा तपाईँलाई स्वागत छ। आज सप्तमीको दिन, तपाईँलाई सप्तमीको धेरै धेरै शुभकामना छ। र म आज सप्तमीको दिन नानी र भान्जीलाई लिएर वीरपाडा जाँदैछु। एक्चुअली म चाहिँ जाँदैछु त्यहाँनिर जस्ट रिपोर्टहरू चेक गर्नुको लागि र स्टाफहरूलाई आज यसो उनीहरूलाई केही गिफ्ट्सहरू दिनु भनेर सल्लाह गरिरहेको छु मैले होइन वाइफसँग। अनि त्यही भएर चाहिँ म जाँदैछु आज। अनि भान्जी र मेरो छोरी मसँग पछ्याएर अब जो जाँदैछन्, उनीहरूले पनि के के सर्भिस गराउँछु भनेर भन्छ फेरि हो। Let's see के हुन्छ गाइज हो। त्यहाँ पुगेको थिएँ कि अनि सबै सर्भिसहरू गरिरहेको थिएँ। अनि त्यहाँनिर स्टाफहरूमा एकजना खाली हुनुहुन्थ्यो। फेरि देखेर भान्जीले म पनि हेयरकट गर्छु भनेर भन्छ हो। उसको तल तल मिलाउनु पर्ने छ अरे हो। उसले एक्चुअली चाहिँ हेयर चाहिँ अब बान्नु नपरोस् स्कुल जाँदा भनेर चाहिँ उसले सानो सानो राखेको छ। अनि तल तल चाहिँ राम्रोसँगले मिलेको छैन, मिलाइदिनु भनेर भन्यो। त्यही भएर चाहिँ मैले भान्जीलाई चाहिँ हेयर कट गर्नुको लागि त्यहाँ बसाइदिएँ। अनि वाङदेन भाइले चाहिँ हेयर मजाले मिलाइदिनु भयो।
आमा खै दामी भएछ त अहिले त, सबैतिर मिल्यो नि अहिले भान्जी। यता हेर त, राम्रो लाग्यो?
राम्रो लाग्यो।
यसलाई चाहिँ अलिक यस्तो तिमीले क्लिप लाउँछौ नि, बाँध्छौ नि अब? ए बाँध्नु पर्दैन त नि अब?
अब गर्नु पर्दैन ठिक छ।
ठिक छ।
भान्जीको हेयरकट गरेपछि चाहिँ म एकछिन स्टाफहरूसँग टाइम स्पेन्ड गर्नु पर्यो, उनीहरूसँग बात गर्नु पर्यो भनेको कि। लासङ बहिनीको नानी, हाम्रो भान्जी अनि हाम्रो नानी तिनजना बसेर त गेम पो खेल्दै रहेछन् हो। घरमै छु जस्तो लाग्यो क्या उनीहरूलाई। स्टाफहरूसँग कुरा गर्दै थिएँ कि अनि स्पो भाइले चाहिँ मलाई भन्यो तपाईँ पनि कहीँ घुम्नु जानुहुन्छ होला, यसो हेयरकट गर्नुहोस् भनेर। अनि मलाई पनि ठिक्क मिलाउनु पर्ने थियो, जस्ट माथि माथि मिलाउँछु भनेको थिएँ। अनि मैले पनि मिलाइहालेँ त्यतिखेर। मेल स्टाफको लागि चाहिँ क्यास दिन्छु भनेर चाहिँ मैले एन्भलपहरू बनाएँ। तिनजना मेल स्टाफ हुनुहुन्थ्यो। अनि उहाँहरूको लागि चाहिँ सबैको लागि चाहिँ क्यास त्यहाँ एन्भलपमा हालेर प्याक गरेर राखिदियो, अहिले दिन्छु भनेर। अनि फिमेल स्टाफको लागि चाहिँ यसो बाहिर गएर चाहिँ अब म त्यहाँ छेउकै कस्मो बजारबाट यसो किनेर के दिनु पर्यो, कुर्तीहरू कुर्ताहरू यस्तो के दिनु पर्यो भनेर चाहिँ वाइफसँग सल्लाह गरेँ कि। अनि तल गएको थिएँ। तल जाँदा त यसो हेर्छु त फुलपातीको शोभायात्रा निक्लिरहेको रहेछ हो। वीरपाडामा एक्चुअली त्यहाँ भव्य प्रकारले फुलपातीको शोभायात्रा निकालिन्छ र प्रोग्राम पनि हुन्छ ठुलो होइन। त्यहाँको जति पनि नेपाली कम्युनिटी छ मिलेर राम्रो प्रोग्रामहरू पनि गर्नुहुन्छ। अनि मैले हुन त एटेन्ड गरेको छुइनँ, तर सुन्नु चाहिँ सुनेको थिएँ, मैले भिडियोमा पनि हेरेको थिएँ। त्यहाँ शोभायात्रा एकछिन हेरिकन चाहिँ अनि म गएँ कस्मो बजारमा। त्यहीँबाट चाहिँ यसो वाइफलाई भिडियो कलमा देखाउँदै अनि अब के किन्नु पर्यो भनेर चाहिँ फोटोहरू खिच्दै भिडियोहरू गर्दै मैले त्यहाँनिर सेलेक्ट गरेँ। अनि उसले दुईवटा लुगा सेलेक्ट गरिदियो। त्यो लुगा लिएर गएर चाहिँ मैले अनि स्टाफहरूलाई दिएँ। हाम्रो दुईजना फिमेल स्टाफ हुनुहुन्छ, एकजना चाहिँ बेङ्गोली हुनुहुन्छ, उहाँ चाहिँ फालाकाटाबाट आउनुहुन्छ, एकजना चाहिँ दलमोरबाट आउनुहुन्छ, नेपाली हुनुहुन्छ उहाँ चाहिँ। अनि एकजनालाई चाहिँ ग्रिन टाइपको हामीले दियौँ, अनि एकजनालाई चाहिँ व्हाइट टाइपको दिएको छौँ हो। अब मनपर्छ कि पर्दैन अब डाउटले, तर यो सबै सेलेक्सन चाहिँ मेरो वाइफले गरेको हो। उहाँहरूलाई मनपर्छ कि पर्दैन भन्ने हामी डाउटमा थियौँ, तर पनि उहाँहरूले मन पराउनु भयो।
Thank you, thank you. Thank you so much, thank you so much.
Lasang बहिनीले त त्यहाँनिर ट्राई पनि गरेर देखाए कि। अनि यो ग्रिन कलरले कस्तो राम्रो सुहाएको उहाँलाई हेर्नुहोस् न। त्यसको बादमा नानीहरूलाई भोक लाग्यो भनेर भन्यो कि, त्यही भएर चाहिँ हामी गयौँ त्यहाँ छेउको लभली स्विट्समा। अनि त्यहाँ गएपछि चाहिँ हामीले 3 प्लेट डोसा मगायौँ। अनि मलाई त डोसा मनपर्छ, भान्जीले चाहिँ फर्स्ट टाइम डोसा खाँदैछ अब हो। अनि हामी त्यहाँ बसेर चाहिँ डोसा मजाले खायौँ। अनि भान्जीलाई त्यहाँ चाहिँ साम्बार चाहिँ मन परेन अरे हो, अनि चटनीसँग चाहिँ उसले खायो, मलाई त मनपर्छ। अनि मैले त मजाले खाएँ हो। अनि डोसा खाँदै थियौँ कि फेरि नानीहरूले फेरि सल्लाह गरेछ बर्गर पनि खाने अरे भनेर हो। अनि बर्गर पनि मैले मगाएँ त्यहाँनिर 3टा, मैले पनि खाइदिइहालेँ। मैले पनि त्यहाँको बर्गर खाएको थिइनँ, अनि लु नि त ट्राई गरिदिउँ न त आज भनेर चाहिँ मैले पनि त्यहाँको बर्गर चाहिँ चाखिदिएँ। ठिकै थियो, राम्रै थियो। अनि फेरि यहाँ भान्जी हेर्नुहोस् न, फेरि भान्जीले यो डल हाम्रो घर आएदेखिको बोकिरहेछन्, कतै कहीँ जाँदा पनि उसले यो डल चाहिँ छोड्दै छोड्दैनन्। अनि वीरपाडा पनि लिएरै आएछन्, मैले त देखेको थिइनँ, अहिले पो देखेँ। सलन वापस गएपछि चाहिँ नानीले भन्छ म पनि पेडिक्युर गर्छु भनेर भन्छ, कुन चाहिँ क्लाइन्टको देखेछ कि। अनि मैले पर्दैन पर्दैन भनेको त नै गर्छु भन्छ।
यहाँ बाउला टर्चर गरी गरी बसेको छ यहाँ पेडिक्योर गर्नुको लागि। यहाँ 5 बज्न आँटिसक्यो। अब भरे हात्ती आयो भने चाहिँ बाटोमा चाहिँ म छोडछाड पारेर चल्छु। हात्तीले खेलाउँछ त अन्त खान्छ। अर्को यहाँनिर पर्खिँदा पर्खिँदा डलसँग खेल्दा खेल्दा यहाँनिर डलसँग खेल्दा खेल्दा के भयो, बोरिङ भएर केही छैन।
भन, मैले डल पनि ल्याएको
यहाँ बाबा त निक्लिनु लागि रेडी भइसकेको थियो।
के लाग्यो?
लासङ बहिनीले नानीको जित देखेपछि चाहिँ सर गरिदिउँ न त, एकछिनमा गरिदिइहाल्छु म छिटो मिठो भनेर भन्यो। अनि त्यही भएर चाहिँ मैले उसलाई पेडिक्योरमा बसाइदिएँ। फेरि पेडिक्योर गर्दा उसलाई फेरि पुरा गुदगुदी लागेर हो, केही थिएन। अनि यहाँ फेरि उसको फेरि यहाँ पुच्छरहरू हेर्नुहोस् न, यहाँनिर भान्जी र अनि उहाँ लासङ बहिनीको नानी पनि थियो कि, बसेर दुईजना खेलिरहेको थियो, हेरिरहेको थियो हो। सबै काम सकेपछि हामी सलनबाट निस्क्यौँ। अनि निस्किँदाखेरि चाहिँ नानीहरूले फेरि फुच्का खाने अरे फेरि। अनि त्यहाँ बसेर चाहिँ दुईजनाले चाहिँ 30 30 रुपिसको फुच्का खायो हो। अनि फुच्का खाएपछि चाहिँ हामी त्यहाँबाट निस्क्यौँ। अनि बाटोमा चाहिँ शोभायात्राको यसो आनन्द लिँदै घर पुग्यौँ हामी।
आयो है गोर्खाली।
हाम्रो दिदी बहिनी दाजुभाइहरू आफ्नो वेशभूषामा।